सेना ल्याउनकै लागि त अहिले न्यु उही कालभन्दा पहिले न्यु चाहिन्छ अरे भन्छ नि। अब यो न्यु चाहिँ के हुन्छ, पार्लियामेन्ट फर्काउनेमा हुन्छ। किन काङ्ग्रेस एमाले त्यहाँ गए, अदालत त्यही बाटोमा अगाडि बढ्यो भने पार्लियामेन्ट फर्काउँछ। पार्लियामेन्ट फर्काएपछि नै अब कि त यो संविधान सुधारिने, टोटल्ली नफालेर सुधारिने कुरोमा जान्छन्। अब त्यसमा त्यो सुधारिने कुरोमा जाँदा पनि नेताहरू डराउँछन्, किन त्यो संविधान सुधारियो भने यिनीहरूको हालीमुहाली अलिक कमजोर हुन्छ। हालीमुहाली कमजोर भएपछि त भ्रष्टाचारका हिजोका अपराधका कुराहरू निक्लिन्छन्। त्यति मात्रै नभएर यही अहिले 24 गते जुन दमन भयो, 23 गते जुन दमन भयो भन्छ युवा, भनेको त्यो युवाको दमनमा नै यी नेताहरू धेरै कारवाही पर्छन्। त्यहाँभन्दा पहिले भ्रष्टाचारका कुराहरूमा धेरै कारवाही पर्छन् र त्यसै गरी सुधारको बाटोमा यिनीहरू जाँदैनन्। नजाने बित्तिकै त देशमा विद्रोह हुन्छ। अब विद्रोह भएपछि, आन्दोलन भएपछि हिजोका यही जेनजीको 24 गतेको आक्रोश जतिमा पनि पुग्नु पर्दैन, अलि त्योभन्दा तलै त्यहाँ शान्तिपूर्ण रूपकै चाहिँ आक्रोश अगाडि आयो भने पनि देशले परिवर्तन गर्नुपर्ने र सुरक्षाको निम्ति सेना अगाडि आउनुपर्ने। किन हिजो त्यत्रो आगलागी हुँदा राष्ट्रको जति जनधन क्षति भयो त्यो त सेनाले पनि अलि रियलाइज गरेको छ, यो जनधन क्षति चाहिँ भयो, अब यसलाई हामीले अलिकति सजग हुनुपर्ने रहेछ भन्ने कुरो त त्यो वस्तुगत अवस्थाले पनि त्यो चेतना सेनामा आएको होला। त्यसो हुने बित्तिकै अलिकति आन्दोलन चल्ने सेना अगाडि आउँछ। त्यो सेना अगाडि आउनुको मतलब यो संविधान त अब जान्छ भन्छ। अब त्यस पछाडि के आउँछ त्यो ठ्याक्कै भन्न सकिँदैन। राजै आउँछ अथवा राष्ट्रपति पद्धति आउँछ अथवा सैनिक शासन आउँछ अथवा यिनै नेताहरू सुधारिएर नयाँ ठाउँमा आउँछ। यी विभिन्न विकल्प त्यतिखेर उपन्न होलान्। तर अहिलेको यो संविधान चाहिँ सङ्कटमा जाने र फ्याँकिने अवस्था म त्यो प्रबल रूपमा देखेको छु। र अन्तर्राष्ट्रिय रूपले पनि नेपालको यो अस्थिरता फ्याँक्न यो संविधान नै फ्याँकिनुपर्छ भन्ने निष्कर्ष खास गरी चीन, भारत र रुसका नेताहरूले त्यसको रियलाइज गर्न थालेका छन् जस्तो मलाई लाग्छ। अनेकौँ न्यु निकालेर देशमा यो अहिलेको अशान्तिको घुरमैलो जुन छ त्यसलाई फाल्नु छ, चाहिँ जानेर अथवा नजानेर। जस्तो नेताहरू चुनावमा नजाने, पार्लियामेन्टमा जाने त उनीहरूले आफ्नो हित खोज्या हो। अब यदि त्यसो हुन खोज्यो भने अब यी नेताहरूले आफ्नो सुविधा हेरे त त्यसले संविधान फाल्ने काम अगाडि भइरहेको छ भने उनीहरूलाई ज्ञान भएको छैन। त्यस्तै अब अहिले मान्नुहोस् न, सुशीला कार्कीले लाई दिएको जिम्मेवारी अनुसार पनि अब युवाहरूको दबाबले पनि अब बयानमा हिजोको सरकारका नेतृत्वमा बसेका प्रधानमन्त्री गृहमन्त्रीलाई नबोलाइकन नहुने अवस्था छ। म चाहिँ अब बोलाउँदा ऊ नजाने भएपछि त पक्रिन जानु पर्यो, त्यसले पनि एउटा तनाव लिएर आउँछ। किन त्यसलाई एमाले आफ्ना कार्यकर्ता उचालेर फेरि जुलुसमा ऊ जान सक्छ। त्यसको कारण पनि के हुन सक्ने भयो भन्दा देशमा अशान्ति हुने भयो। यो अशान्ति गराउने विभिन्न न्युमा देशमा अशान्ति बनाएर यसलाई अस्तव्यस्त बनाएर संविधान फाल्नु छ। यी संविधान फाल्ने कारक तत्त्व मलाई लाग्छ अब यी सुशीला को सरकारले पनि त्यो कारक तत्त्व बन्न सक्छ। पार्लियामेन्ट फर्काएर अनि आन्दोलनमा उठाउने कुरोमा यी नेताहरू तल्लीन भएर लागेर अनि पार्लियामेन्ट फर्काएपछि जनआक्रोश आउने त्यो पनि कारक तत्त्व बन्न सक्छ। त्यति मात्रै नभएर अब यी नेताहरूले चुनाव हुनै नदिने वातावरण बनाएर अनि फेरि जनआक्रोश अगाडि आउने स्थिति आउन सक्छ। यी मलाई लाग्छ सबै फ्याक्टर हो। त्यसमा नि सुशीला सरकारको फ्याक्टर, जेनजीको फ्याक्टर अथवा दलका नेताहरूको फ्याक्टर, यी सबैले आफ्नो स्वार्थ सुरक्षा गर्ने नाउँमा अगाडि जाँदा देशमा अशान्ति हुन्छ। त्यो अशान्ति पछाडि नै संविधान फालिने काम हुन्छ। म चाहिँ त्यो कुरो यिनीहरूले बुझेका छैनन्। उनीहरूले के बुझेका छैन, मैले जे भन्छु त्यही हुन्छ हुन्छ भनिरहेका छन्। किन अब ओली सरकार अथवा काङ्ग्रेसको सरकारले जे गर्यो त्यसमा पनि ओलीले दुई दुईचोटि दुई तिहाईको सरकार पनि आफ्नो ढङ्ग नपुर्याएर मैले जे भन्छु त्यही हुन्छ भन्दा त हुन्छ भयो। अब पहिलोचोटि नेपालको इतिहासमा नै बालवाला प्रधानमन्त्रीले राजीनामा दिएर भाग्नुपर्ने स्थिति आयो। धन्न भाग्ने बेला सेनाले बचाइदियो, नभए ती बाटामै ओलीकै भनाइमा पनि उनलाई 5 मिनट पछाडि कुटेरै मार्थे भन्ने कुरो त उनले आफैले स्वीकारे। चाहिँ त्यस्तो अवस्था त अहिलेसम्मका न हिजो पञ्चायत जाँदा त्यस्तो भयो, न राजाले राजगद्दी छोड्दा त्यस्तो भयो।
अब त्योभन्दा पनि जर्जर रूपले भाग्नुपर्ने स्थितिमा त सिंहदरबार जसले मात्रै होइन कि प्रधानमन्त्रीमाथि नै हातापाई भयो र शेरबहादुरलाई त धन्य नै मारे। त्यो अवस्थाको यो विकराल स्थितिमा पनि उनीहरू सचेत भएका छैनन् र सुधारको बाटोमा अगाडि गएका छैनन् र उनीहरूले जे जे खोजिया छन्, पार्लियामेन्ट फर्काउने कुरो खोजिया हुन्। अब चाहिँ यता सुशीलाजीको सरकारले कानुनमा नियम अर्डर कायम गरेर गर्नकै लागि हिजोका प्रधानमन्त्री ओलीलाई बयान गराउन खोज्या हुन्। उनीहरूले त खोज्या राम्रै छ, तर यी सबै गतिविधिले चाहिँ मलाई के लाग्छ भने देशको यो भ्रष्टाचार जन्ने जुन संविधान छ, संसदीय व्यवस्था करिब करिब नेपालमा 7 सालदेखि सुरु भएको प्रधानमन्त्री पद्धति, त्यो त्यसमा बिचमा पञ्चायतलाई छोडेर त्यो पद्धतिमाथिकै आक्रोश जुन छ त्यो आक्रोशमाथि नै ढुङ्गामुढा गर्ने काम त यिनै नेताहरूले गरिरहेछन्। चाहिँ त्यसको मतलब यो संसदीय पद्धति सिद्धिन्छ कि फेरि कि दक्षिणपन्थी धारा अगाडि आउँछ, कि त राष्ट्रपति पद्धति आउँछ कि सैनिक पद्धति आउँछ। यिनै कुरोलाई पत्याएर यी नेताहरूले के थाहा छ, बरु यी सबै यस्तै चिज आओस्, हाम्रो पोल ननिस्किने स्थिति बनोस् भन्ने कुरोमा उनीहरू ज्यान पारेर लागेका छन्। तर मलाई लाग्छ यो अहिलेको संविधान रहेन भने उनीहरूका पोल तल सुरुदेखिका उत्रिएर आउँछन्, जसले गर्दा उहाँहरूलाई आनन्दसँग बस्न दिने स्थिति बन्दैन। अरू यसलाई सुधारेर लिएर गए भने बरु सुधारात्मक कुरोलाई जोड दिन्छन्, हिजोका कुरो खोतलिने कुरो कम होला, उनले त्यो कुरो बुझेका छैनन्। र अब होइन आफ्ना पोल चाहिँ खोल्नै नदिने नाउँमा संविधानै फाल्ने काममा उनीहरूकै भूमिका अगाडि छ र अगाडि हुँदैछ। र यसमा पहिलो न्युज चाहिँ मलाई लाग्छ संविधान पार्लियामेन्ट फर्काउने कुरोमा संविधानलाई हिजोकै डोरोमा लिएर आएर हिजोकै राजपाटमा आफू फर्किने कुरोमा उनीहरू लागेर यो न्युमा नै देशमा शान्ति हुन सक्ने। अब त्योभन्दा अगाडि कतै यहाँले अघि भने जस्तो ओलीलाई पक्रिने अनि ओलीका मान्छेले ढुङ्गामुढा गर्ने, अनि त्यो ढुङ्गामुढा अलि धेरै नै भयो भने त्यसपछि सेना आउने पनि हुनसक्छ।
हजुर हजुर।
त यसले पनि मलाई के देखाउँछ भन्दा यो संविधानमाथिको सङ्कट बलियो छ, नेताहरूको कुबुद्धिले देशले अग्रगति लिनुपर्ने बाध्यता अगाडि आइराखेको छ। र अब यो बाध्यताले यसो हेर्दा त म चाहिँ एक खाले मान्छेहरूले चाहिँ देशमा डेमोक्रेसी नै गयो भन्छन्, जो लुटमा लागेका छन् उनीहरूले ती डेमोक्रेसी गयो भन्ने चिन्ता छ। जो साँच्चीकै देशलाई चाहिँ नेपाल जस्तै बनाएर नेपाली जस्तै भएर बाँच्ने ठाउँमा पुर्याउन खोज्ने मान्छेहरूले सोच्छन् कि देशको एउटा गन्दगी गयो, देशको एउटा दुर्गन्ध गएर सुगन्ध देशमा फैलिने स्थिति आउँछ भन्ने आशामा नेपालीहरू उभिने र उभिनुपर्ने अवस्था महसुस गर्दै अगाडि आएछन्। स्वागत वक्तव्य समेत दिन आए। अब यी सब कुरोले देख्दाखेरि सरकार सुरुमै एउटा उसको छवि बिग्रिएर आएछ। त्यस कारण अब यहाँ अमेरिकनहरूले एक मान्नु साँच्चीकै यो छवि अनुसार अमेरिकाकै नजिकमा यो सरकार हुने अनि अमेरिकाले नै यहाँ खेल्न सक्ने स्थिति किन छैन भने मैले सुरुमै यहाँलाई बताएँ कि चाइना, रुस र इन्डियाको जुन चलखेल हो, यहाँ अमेरिकन गतिविधि आउन नदिने र एसियन शक्तिलाई बलियो बनाउँदै अगाडि जाने र पश्चिमा शक्तिलाई कमजोर पार्ने राजनीति अगाडि आएको बेलामा चाहिँ यो सरकार प्रो अमेरिकन स्टाइलले अगाडि गएर अमेरिकन खेल यो सरकार मार्फत बढ्न सक्ने सम्भावनै हुँदैन। त्यही बढ्न सक्ने सम्भावनाले नै यसको काल अगाडि लिएर आएछ। पश्चिमा भक्त चाहिँ सरकार हुन्छ कि भन्ने चिन्ता उत्तर र दक्षिण र रुस समेतलाई अगाडि छ र यो चलखेलमा उनीहरू चनाखाउ पनि भएका छन्। अब जति यो प्रभाव प्रो अमेरिकन प्रभाव यहाँ देखिन्छ त्यति चाहिँ यहाँ अस्थिरता सर्किन्छ भन्ने नाउँमा अगाडि आएर त्यसो देखियो भने त झन् छिटो यहाँ परिवर्तन हुन्छ। चाहिँ त्यसैले मलाई लाग्छ कि देश अन्तर्राष्ट्रिय खेलले पनि यो सरकार सजिलो ठाउँमा छैन र यी नेताहरूले त्यो कुरो बुझेनन्। अब त्यस कारण यो युवाहरूको जोसलाई बुझेर संविधान सुधारको बाटोमा जानेमा कुरो उनीहरू नभए पनि संविधान सुधार हुन्छ भन्ने कुरो ठान्ने भएर संविधान सुधारको बाटोमा चाहिँ यिनीहरू चुनावमै गएर संविधान हामी यसरी सुधार गर्छौँ भने पनि एउटा स्थिति हुन्थ्यो, त्यसमा पनि उनीहरू गएनन्। जसले गर्दा सुधारमा को बाटोमा गएर आफू बाँच्ने होइन कि सुधारतिर नगएर आफू नै सिद्धिने बाटोमा यिनीहरू गएको हुनाले अब यहाँ यी सबैका गतिविधिले पश्चिमाहरूलाई नै लखेट्ने यहाँबाट चाहिँ र अमेरिकन प्रभाव नै लखेटिने यहाँबाटको वातावरण बन्दैछ।
र मलाई लाग्छ कि यो परिवर्तनले जति गरे पनि अब नेपालको हितमै किन हुन्छ भन्दा यो पश्चिमा भक्त होइन, हाम्रा छिमेकीहरूसँग मिलेर सहकार्यमा अगाडि जाने परिवर्तन हुन्छ। अबको परिवर्तन भनेको भारत र चीन सँगै हिँड्ने परिवेश नेपालमा तयार हुन्छ अनि त्यो तयार भइसकेपछि नेपालको स्थायित्व अगाडि जाला र एसियन शक्ति नै अगाडि जाने र अमेरिकनहरू यो एसियाबाट अमेरिकन प्रभाव झन् घट्दै जाने स्थिति बन्छ। यसैको निम्ति नै यो चलखेल नेपालमा पनि भइराखेको छ। जहिले पनि कानुनको आधारमा चल्ने हो। कानुनको आधारमा भन्यो भने त त्यतिखेर विद्रोहको आधारमा सरकार, सुशीला सरकार बन्यो। अब सुशीला सरकार कानुनको आधारमा होइन, विद्रोहको आधारमा बन्यो हो। त्यो विद्रोहलाई चाहिँ कुल्चिने, किन जेएनजी सङ्गठित थिएनन् अनि राजनीतिक स्वरूपमा उनीहरूको व्याख्या पनि आएन। उनले त सुधार मागेको थियो, चाहिँ सुधार गर्ने भन्दा पनि सुधारलाई निचोर्ने चाहिँ शक्तिहरू देशमा बलियो हुँदै गएपछि पार्लियामेन्ट फर्किन सक्ने सम्भावना छ। पार्लियामेन्ट फर्किसकेपछि सडक तात्ने सम्भावना बलियो हुन्छ। फेरि सडक तात्ने भएपछि सुरक्षाको लागि हिजोको अनुभव समेतलाई सोधेर सडक तात्ने बित्तिकै सेना आउन सक्छ। सेना आयो भने न अहिलेको राष्ट्रपति रामचन्द्रको हिजोको दाउपेच जस्तो दाउपेच अब चल्न सक्छ। किन मान्छे त धेरै कन्सियस भए, सेना पनि कन्सियस भएको छ। परिवर्तन चाहियो भन्ने कुरोमा सेनाले पनि यो अहिलेको अवस्था रुचाएको छैन भन्ने कुरो त हिजोको जेनजी विद्रोहका बेलामा उसले खेलेको भूमिकाले पनि त्यो कुरोको पुष्टि गर्छ। चाहिँ यी सबै कुरोले गर्दाखेरि देशमा फेरि विद्रोह हुने कि त विद्रोह नभएर नै संविधान फाल्न त यिनीहरू कोही तयार हुँदैनन्। विद्रोह भइसकेपछि संविधान फालिन्छ अनि अर्को के आउँछ भन्ने चाहिँ टुङ्गो अहिले छैन। त यी नेताहरूले आफ्नो अहम राख्ने नाउँमा आफैलाई बढार्ने काममा लागिराखेका छन् र यसले देशमा अहिले भइरहेको अस्थिरता चाहिँ हटाउँछ र यी नेताहरूको अमन चैन पनि जान्छ।
हजुर हजुर।
यो समस्या देशमा बलियो छ र यो छिटै यसको मलाई चाहिँ 1-2 महिना बिचमै यो फागुन 21 गतेको चुनावको हुने र नहुने टुङ्गो लाग्ने बेलासम्ममा नै देशले एउटा नयाँ मोड देशमा चाहिँ नयाँ राजनीतिक धार विकास हुन सक्ने सम्भावना चाहिँ बलियो छ। राजाको आदेश मान्दा राजा जहिले पनि राजतन्त्र नेपालमा राजातन्त्रका अनेकौँ कमजोरीको बावजुद पनि राजतन्त्र राष्ट्रवादी थियो। किन राष्ट्र रह्यो भने मात्रै म राजा हुन्छु भन्ने चेतना होला, उसका आन्तरिक कतिपय धेरै नीतिहरू गलत थिए र पनि एउटा विदेश नीति भन्नुहोस् अथवा राष्ट्रवादी नीति चाहिँ राजा राष्ट्र सार्वभौमिक रह्यो भने म मात्रै राजा हुन्छु भनेर राजाको चेतनाले चाहिँ सेनालाई पनि प्रभावित पारेको थियो। त्यो सेना त्यतिखेर न चिनमुखी थियो, न इन्डियामुखी थियो, चाहिँ न पश्चिमामुखी थियो। अब सानासाना टेक्निकल कुराहरू त राजा पनि आफू टिक्नको लागि पनि केही सहकार्य त देशभित्र गरेका थियो। अब राजा गइसकेपछि अब सेना भने जहिले पनि नेपालको सेना भनेको त हाम्रा छिमेकी सेनाभन्दा त सानो छ, सानो शक्तिको रूपमा छ। त्यस कारण सेना अहिले नेतृत्वविहीन छ। देशका नेताहरूले सैनिकलाई आड दिने गरी, सैनिकलाई भर पर्दो रूपमा उभिने गरी नेतृत्व दिन सकेनन्। त्यही नेतृत्व दिन नसकेकै हुनाले यो जेनजी विद्रोहमा पनि सेनाले आफ्नो राज्य बचाउने भन्दा पनि आफ्नो सेल्फ डिफेन्समा रहेर आफू खत्तम नहुने कुरोमा अगाडि गयो, जसले गर्दा सुरुमै उसले हस्तक्षेप गरेन। किन सुरुमै हस्तक्षेप गर्दा राजनीतिक आक्रोश धेरै आउन सक्छ र त्यो राजनीतिक आक्रोशले सेनामाथि बेइज्जत हुनसक्छ भन्ने डरले सेना धेरै हदसम्म रिजर्भ रहेर राष्ट्र बचाउने काममा गएर अलि अति नै भएपछि सेनाले हस्तक्षेप गर्यो। र अब अहिले पनि सेनालाई त्यो चिन्ता के छ भने अब यहाँ पश्चिमतिर ढल्क्यो भने अब यो अन्तर्राष्ट्रिय परिवेशमा हाम्रा दुइटै छिमेकीबाट सेना अलग हुन्छ। दुइटै छिमेकीबाट अलग भएर त हवाई सम्पर्कले मात्रै नेपाल त टिक्दैन, त्यो सेनाले बुझिएको छ। त्यसैले मलाई सेना अहिले फेरि बाध्य भएर दुईटा छिमेकीको अँगालो हालेर राष्ट्रवादी हुनुपर्ने सेनाको बाध्यता छ। त्यही भएर अन्तर्राष्ट्रिय पोलिसनमा अहिले यहाँ एन्टी अमेरिकन त अमेरिकनले एसिया छोड्नुपर्ने स्थितिको क्याम्पेन जुन छ त्यो क्याम्पेनमा सेनाको पनि साथ छ।
नेपाली सेना पनि यहाँ दुईटा एसियन शक्तिलाई दखल गर्न बाह्य शक्ति आओस् भन्ने पक्षमा सेना छ जस्तो मलाई लाग्दैन। अब केही केही मान्छेहरू त के भन्छन् भने सेना पनि प्रो अमेरिकन भयो भनेर चर्चा गर्ने पनि छन्। तर सेनाले के बुझाएको छ भने यहाँ प्रो अमेरिकन भएर उसको अस्तित्व, सेनाको अस्तित्व भनेको त नेपालको अस्तित्व हो। त्यो नेपालको अस्तित्व पश्चिममा भएर टिक्दैन। किन दुईटा छिमेकी जो विश्वकै एक नम्बर पावरमा पुग्ने हैसियतले चीन र भारत अगाडि आएछन् र उनीहरू रसा समेतलाई लिएर आएर एसियन शक्ति मजबुत हुने र एन्टी एसियनहरूलाई, एसियाभन्दा बाहिरका शक्तिहरूलाई एसियामा प्रवेश नदिने ठाउँमा उनीहरू पुगेका छन्। त यस्तो अवस्थामा यो अन्तर्राष्ट्रिय ट्र्याकको खिलाफमा नेपाली सेना जाँदैन र अब हुनसक्छ यो दुईटाको मेजोरिटीमा आएको बेलामा नेपालको नेतृत्व पनि राष्ट्रवादी तहरमा पुर्याउने ठाउँमा सेना गएर कतै राजतन्त्रै फर्काउन पनि सेनाको आश हुन सक्ने सम्भावना पनि बढ्दै गएको छ। र होइन त्यो बिचमै अरू धेरै खेलहरू आए। अब हाम्रो दुइटै छिमेकीले पनि राजतन्त्र चाहिँ होइन, यहाँ गणतन्त्रै राख्नुपर्छ भन्ने कुरो मान्यता स्थिति आयो र त्यसैलाई चाहिँ बचाउने खालको नेतृत्व उठाउने खालको खेल भयो भने त गणतन्त्रकै आधारमा पनि चाहिँ देश अगाडि जान सक्छ। चाहिँ होइन भने त इसारा खेलले अब राष्ट्रवादी शक्ति चाहिँ राजाभन्दा बाहिर हुन सक्ने रहेनछ भन्ने सेनाले सोच्यो, यो आक्रोश बढ्दै गएर त्यो सेनाले पनि त्यो आक्रोश सोच्यो र दुईटा छिमेकीले पनि यही कुरो सदर छ भन्ने कुरो ठान्यो भने त राजतन्त्रै फर्किने स्थिति पनि आउन सक्छ। त्यो चाहिँ सेनाको मुडमाथि, सेनाको विश्लेषणमाथि भर पर्ने कुरो हुन्छ। तर अब यी नेताहरूले भनेकै कुरो चाहिँ सेनाले पत्याएर अब नेताहरूकै भनाइमा चाहिँ देश अगाडि जाने सम्भावना चाहिँ कमजोर हुँदै आएछ।